हुन्छ नि नम्बर 1 मोटो भ्लगर बन्न मलाई मात्र 13,000 सब्सक्राइबर मात्र बाँकी।
एउटा खबर सुनेको छु कि मैले हैन, हेरिरहेको थिएँ, म चाहिँ नेपालको नम्बर सेकेन्ड मोटो भ्लगर हुन लागेको छु रे हैन।
ओ ओ ओ ओ ओ ए ए कसलाई काम कहाँ हो यार, म त सबै रात परेपछि चस्मा भनेको पछाडि लाइन्छ फेरि।
नसोधिकन अरू मान्छे भिडियो बनाउने होइन।
अहिलेको नयाँ 2024 को स्टाइल हो फेरि यो। यो स्टाइल फेरि खोजेर पनि पाइँदैन। फाइनली बजारतिर आइयो। आमामा के गर्छ के र खोलेर है यहाँनिर पुरै रोस पारेर अनि कडा छ हौ। ल तपाईँहरूले चाहिँ यो सानो क्लिप हेर्नुभयो होला। ल हेर्नुहोस् है, दुइटाको जुदाइ त देख्नुभयो नि, दुइटाको जुदाइ। तर जति जे भने पनि, जस्तो जुदाइ जस्तो जे भए पनि मलाई चाहिँ जस्तो जे भए पनि मलाई चाहिँ एमआरबी नै बेस्ट लाग्छ है। र उसमा चाहिँ उसले गरेको त स्ट्रगल होइन, उसलाई मैले चाहिँ अब पहिल्यैदेखि नै मैले उसको भिडियोहरू हेर्थेँ होइन। र अब नेपालको नम्बर 1 नै अब ऊ नै हो अहिलेसम्म त उहाँ एमआरबी नै हुनुहुन्छ। र उहाँ बाहिर गइसकेपछि त्यही भ्लगहरू आउन छोड्यो, त्यही कन्टिन्यू भएन। अनि त्यहाँपछि अब अहिले राजकुमार त अब, र राजकुमार पनि कस्तो त नि भन्दा फेरि अब राजकुमारको बारेमा त मलाई त्यति साह्रो थाहा छैन। विभिन्न बिचमा काण्ड सन्डा के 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 आउँथ्यो होइन, त्यो के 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 बुढी छुरी गर्लफ्रेन्ड के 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 काण्डहरू आइराखेको थियो। र उसको बारेमा त्यति मलाई थाहा छैन, नजानेको कुरा थाहा छ भन्ने कुरो हुँदैन। तर भ्लग चाहिँ कहिलेकाहीँ देख्थेँ। तर मैले एमआरबीको हाम्रो दाजुको भ्लग चाहिँ म हेर्थेँ। म हाल कुवेतबाट, यदि तपाईँसँग पुग्यो भने पनि ठिकै छ है, मैले अब तपाईँको बिग फ्यान है म है। र अहिले चाहिँ अब एमआरबी दाइ ठुलो कि यो ठुलो कि त्यो ठुलो भन्ने कम्पिटिसन अब त्यो त अब युट्युबरमा अब टपमा आउन थालेपछि चल्ने नै भयो र चल्दो पनि रहेछ। तर जसले जस्तो गरिराखेको छ र कसले कस्तो टाइपको दिन्छ भन्ने कुरा हुन्छ। र यो छ नि, यो सुरुमा चाहिँ राजकुमारले चाहिँ अब एमआरबीको हाम्रो एमआरबी दाईको भ्लगहरूबाट इन्सपायर भएको भन्ने इत्यादि कुराहरू धेरै धेरै कुरा गर्ने, म कपी गरेर नै मैले उसको म गर्दैछु, जे भए पनि सपोर्ट गरिदिनु होला भन्दै भ्लग बनाएको देख्थेँ कि पहिला। यो सानो क्लिप हेर्नु होला, सुरुमा चाहिँ उसलाई भेट्नको लागि कस्तो गर्थ्यो राजकुमारले होइन, र अहिले आएर चाहिँ कस्तो के भन्छन् भन्ने कुरा यो सानो क्लिप हेर्नु होला। यो पनि फेरि
धेरै बोल्न नै औडा लाग्ने क्या, औडा लाग्यो भन्नु नि त, त्यो सही लाग्छ यो डाइलग।
के रे औडा यार।
औडा लाग्यो भन्छ नि तपाईँले।
हेर्नुहोस्, देख्नुभयो नि होइन, सुरुमा भेट्नको लागि चाहिँ अब राजकुमारले यस्तो गरेर होइन एमआरबी दाईलाई चाहिँ यसरी यसरी भेटेका थिए होइन। र अब अहिले आएर चाहिँ अब है म चाहिँ अब नम्बर वानमा आउन थालेको छु भन्ने होइन, यहाँ हो होइन, ठिक छ। अब पुग्न थालेपछि त नम्बर वानमा पुग्न थालेपछि कम्पिटिसनको कुरा त हो, यसै चल्ने नै भयो। र अब कसको कति मान्छे छन् सपोर्ट, जति जुन राजकुमार वानमै गए पनि, तर जहाँसम्म लाग्छ नेपालमा चाहिँ 100% म भन्न चाहन्छु होइन, हाम्रो एमआरबी दाईको नै धेरै छ कि फ्यानहरू है। मैले चाहिँ पछिल्लो यो अहिले यो कन्ट्रोभर्सी बवाल चलिरहेको छ, अहिले सामाजिक सञ्जाल मिडियाहरूमा पनि धेरै यो आइरहेको थियो। अनि त्यसमा पनि मैले धेरै हेरेको थिएँ क्या, सबैको हुन्छ नि त फिडब्याक हेर्ने हो नि त, जेमा भोटिङ केसमा आइरहेको छ भन्ने कुरा हुन्छ नि त। अब भोटिङ सोटिङ यताउता हेर्दाखेरि एमआरबी दाईकै धेरैहरू हुन्छ। उसमा उसले सानो लेभलबाट दुःख गरेर अब त्यत्रो उहाँ पुर्याउनु भएको एमआरबी दाईले होइन। र उसको भ्लगिङ गर्ने तरिकादेखि लिएर उसको स्ट्रगल होइन, र मलाई धेरै कुराहरू थाहा नभए तापनि अब एमआरबी दाई चाहिँ नम्बर वानै हो है, जति जे भने पनि होइन। अब मैले त उसको राजकुमारको त देखिरहनु साइकल साइकल यताउता होइन, त्यसबाटै हल्का उ भएर होइन बेच्ने यताउता गर्ने। अब अरू के के छ त्यसको बारेमा मलाई थाहा छैन, भ्लग चाहिँ मैले नर्मल्ली हेरेर हुन्छु होइन, त्यस्तो छ होइन। र अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो जति पनि रतन कार्की डोना दाई होइन, अब हाम्रो अब अहिले अब राजकुमार अनि हाम्रो एमआरबी दाई होइन, म चाहिँ हाल कुवेतबाट है। अब के हुन्छ भने म पनि अब सानो भ्लगिङ गरिराखेको छु, भ्लगहरू नेपालमा धेरै छ, अब भन्न सकिन्न कुवेतमा पनि अब कति छ कति भ्लगरहरू, दुबईमा छ, इन्टरनेसनल छ भ्लगहरू, अहिले नेपालीहरू सबै बाहिर बाहिर छ, जसले पनि भ्लग भ्लग भन्ने छ। नेपालमा भ्लगिङको धेरै कम्पिटिसन छ। अब के थाहा म पनि भोलि नम्बर वानमा आउँछु कि के थाहा, त्यही भएर अहिले चाहिँ बवाल चलिरहेको छ, जसले छिटो सब्सक्राइब बटुल्छ त्यही अगाडि पुग्ने रहेछ, त्यही चलिरहेको छ अहिले। कुनले बेस्ट दिएछ भन्ने हुँदैन। अब एमआरबी दाइले जस्तो राम्रो गरे पनि अब खोइ अब जसले सब्सक्राइब धेरै बनायो त्यही पुग्दो रहेछ है। ल अब च्यालेन्ज चाहिँ कडै रूपले आयो है। ल है अब टिएचएन भ्लग पनि टपमा आउन सक्छ है गाइस, भन्न सकिँदैन है फेरि। अब टिएचएन भ्लग पनि नम्बर वानमा आउन सक्छ होइन। अब मेरो पनि च्यालेन्ज भयो, अब नेपालतिर सबको अब राजकुमारको र हाम्रो एमआरबी दाईको च्यालेन्ज चलिरहेको छ होइन। अब म पनि ल नेपालको पुरै भ्लगरहरूलाई च्यालेन्ज हान्नुपर्ने भयो। अब मलाई पनि नम्बर वान म पनि हुन्छु कि थाहा, म आफूले आफूलाई नम्बर वान ठान्छु कि। एउटा कुरो के हो भन्दा आफूले आफूलाई नम्बर वानमा सम्झिएन भने त त्यो त अनि त्यो एउटा कम्पिटिसन गर्न त्यो हामीले एउटा त्यो यसो भ्लगिङ क्षेत्रमा हामीले राम्रो कुरा हामीले सेयरै गरिन्न नि त। जस म कसरी अझै राम्रो गरौँ, कसरी हामीले नेपाल दाजुभाइहरूको लागि के कन्टेन्ट दिउँ होइन, कन्टेन्ट के बनाऊँ होइन, कुन कन्टेन्ट हालिसकेपछि हाम्रो नेपाल दाजुभाइले मन पराउँछ, मैले के देखाइराखेको छु के छ, र मेरो त्यो जस्तै अब उनीहरूले मोटो भ्लगबाट अब कस्तो अब कता कता ठाउँमा राइड गरेर यहाँ आउँ होइन, एउटा कथा, एउटा नेपालको रियालिटी प्लेसहरू ठाउँ होइन एक्सप्लोर गरेर यताउता गरिरह नि त। अब आफ्नो दिने हो, बेस्ट दिने हो होइन। अब सब्सक्राइब मैले छिटो बढालेँ भने मै नम्बरमा हुन्छ नि त होइन। त्यसैले चाहिँ अहिले कन्ट्रोभर्सी बेग दरै चलेको रहेछ है। अब थाहा छैन है, टिएचएन भ्लग नम्बरमा आउन सक्छ होइन। त्यसैले चाहिँ अब अहिले नेपालको दुईजनामा कडा चलिराखेको रहेछ होइन। ल अब देखिहाल्नुभयो तपाईँहरूले होइन, सुरुमा राजकुमारले उसलाई भेट्न जाँदा कस्तो गर्थे र अहिले दुईजनाको के के चलिराखेको छ फाइट होइन, सबै देख्नुभयो तपाईँहरूले होइन। र अब कति यस्तो यस्तो कुरा मात्रै गर्ने, यसो आज अब हल्का अब कुवेतको सिन पनि हेरिदिउँ न त होइन, हल्का वेहरू हेरिदिउँ न त कुवेतको कस्तो छ सर हेरिदिउँ, हल्का मजा नै आउनु पऱ्यो। अनि let's see हेरौँ पहिला सर कुवेतको नाइट भ्यू कस्तो आउँछ सर हेरौँ, त्यहाँपछि फेरि जोड्यौँला है त। यो क्लिप हेर्नु होला। ओ यो को मान्छे हो यो?
भाइ कसको भिडियो बनाएको?
आमामा ओ ओ ओ ओ ओ ए ए कसलाई आमा कहाँ हो यार म त।
ओ भाइ कसको भिडियो बनाएको? नसोधिकन अरू मान्छे भिडियो बनाउने होइन है।
हो यो चाहिँ सही हो यार। आमा को खै पछाडिपट्टि हेरौँ न बाल।
कुटे खाला है भाइ, कुटे खाला है।
आमामामा हो हो दाइ हो, खतरा यार, डराउनेमा ज्यान देख्दै डर लाग्यो यार मलाई त यार।
हेर नि फेरि
ओ यो को तर को हो यो?
बडा डेन्जर देखेछ त्यो
आमामा सन्ज यहाँ र तिमी पनि बस्दिरहेको एक्लै यस्तो छ त। अनि हामी फेरि दाइलाई दाइ पनि हुँदैछ ल, ब्याक टु ब्याक ल जानुपर्छ ल।
दाइ, दाइलाई भेट्न आएको दाइलाई।
मैले भिडियोमा अहिले पनि भनेको थिएँ ल, यसो अब कुवेतको यसो हेरौँ त नाइट भ्यूहरू भनिराखेको थिएँ।
दाइ अलिक पर्मिसन लिएर मात्रै भिडियो बनाउने गरे है भाइ।
हो सही हो दाइ, हो सही हो।
फेरि जिउ खोलामा टाउको झोलामा होला नि।
फेरि झोलामा आमामा पाखुरा त फेरि त डरै लाग्यो यार।
चार बन्दाका
ल है साथीहरू, यस्तो हुन्छ विदेशतिर, यस्तै ट्याक्क पैसा तिर्ने हो होइन।
पैसा तिरेन भने टिएचएनको फेरि भ्लगमै नआउने हो।
फेरि कितना भयो? हो गया? ओके, एक दुईवटा लाग्दो रहेछ चारजनाको है। सिट फेरि कडा छ ल। अनि यस्तो चिप सिट पनि लिनुपर्छ है। अब सर अब आज हामी चाहिँ यसो मैले चारवटा दियो कि तिनवटा दियो यसले, चारवटै दियो रहेछ ल। बस बस। हेर्नु साथीहरू, नाइट भ्यू अब यस्तो के हो। अनि पुरै कुवेतमा त पुरै ढाल चाहिँ क्या यार, मान्छे हान्नु गोद्नु पऱ्यो हे, मान्छे गोद्नु पऱ्यो भने ढाल चाहिँ क्या यार, ज्यान देख्दै डर लाग्यो त मलाई।
भाइ पर्मिसन लिएर मात्रै भिडियो बनाउने। यहाँ हेर नि बाइसेप हेर नि फेरि।
के हो अनि कति वर्ष लाएर बनायो यस्तो यस्तो ब्याक टु ब्याक छ फेरि यतातिर। आमा कडा छ। ट्रकमा हिँडे जस्तो भयो त यार, झ्याकेर गाडीले कुवेतमा पनि झ्याक्छ हो, झ्याङ ड्याङ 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 उफार्छ है। ट्रकमै कुदे जस्तो हुन्छ यार, अनि के गर्ने अनि यस्तै त हो नि होइन। ल ल यस्तो साथीहरू, कुवेतमा अरू केही भेट्दैन यहाँनिर, सब ट्याक्सीहरू मात्रै हो, अरू केही छैन। ल अनि ए गाडीहरू बजारतिर आइयो है नाइटमा है कुवेतमा है।
त्यो भन्ने होइन गनेर यार।
अब त्यस्तो केही छैन है, थचक्क कहाँ यहाँ एउटा छैन दोकानहरू, पानी खान पाए हुन्थ्यो यार।
किन
ब्याक टु ब्याक छ त, अनि पानी सानी खाएर बस्नु भए पनि बल्ल हुन्थ्यो, अनि यत्तिकै बस्दिन्थेन। अनि पानी खाइदिनु कोही कता छ यार, ऊ वहाँ छ क्या। अब उतै गएर म तिमी यहीँ बस्छौ? आऊ आऊ जाउँ, आऊ हो जाउँ त्यता पानी सानी खाएर। कुवेतका ट्रकहरू यस्तै बेला ड्राइभिङ हिसाबमा आउनु भने कोही कम्पनीको यस्ता यस्ता गाडीहरू हुन्छ है, ट्याक्क ट्रकहरूमा चढ्ने होइन, साना साना ट्रकहरू। अनि कम्पनीको गाडीहरू नि यस्तो यस्तो हुन्छ है, यस्तै हो। नाइटमा यता कता छ हौ मेन कुरा, साह्रै खरो लाग्यो है यस्तै रातिमा यसो दाजुभाइहरूलाई होइन
घुम्दा घुम्दै हामी
घुम्दा घुम्दै हामी फर्मनिया आएको, फर्मनियामा टिएचएन भ्लग भेट भएको होइन।
फरवरीमा
अनि यहाँ हाम्रो ब्याटल चलेको
टिएचएन भ्लग्स रहेछ एक नम्बरको तोरी, कहाँबाट भेटियो आज यस्तो तोरी।
फोरी कडै आयो त्यो यार। अनि यार यस्तो तोरी फोरी भनिदिने अनि हाम्रो वासिङ जम कस्तो छक्का जस्तो देखेको, कपाल केटीका जस्तो बाटेको। मेरो ऱ्याप फेरि कडा है, फेरि यस्तो गरिदिन्छ सालमिया डट डट भनिदिन्छ केटाहरू। यहाँ त छैनै क्या, यतातिर दिए जस्तो लागेको थियो यार मैले। खाइदियो कि पानी पानी खाने छैन त यार। ए यहाँ यो यस पानी चाहिँ पाइँदैन, तरकारी होला यो।
अन्डा बनाउने हुन्छ तावा, टिएचएन भ्लगर एक नम्बरको हावा।
तावा हावा अँ अँ होइन, अब म चाहिँ अँ अँ दिनु पऱ्यो। हान हान बल बल छ त यार बिट त। अनि के हो ऱ्यापर नभएर यहाँ हाल्ने अनि काम गर्न आइदिने यार। अनि यसमा पाउँछ र?
हजुर पानी होला नि।
यसमा त तरकारी छ हौ, छैन। पानी कहाँ दिन्छ हौ यसले? छैन। पानी कहाँ छ र यहाँ? छैन नि पानी। यहाँ त सबै फलफुल छ हौ।
यहीँबाट लान्छ
तरकारी अहिले वाटर कहाँ छ र? छैन नि। फ्रेस फ्रेस मालहरू छ त्यहाँ त।
टिएचएन
बिग बाको
टिएचएन भ्लगरको नाम छ
आमामा के गर्छ के र?
روح يا بابا، روح يا بابا.
है क्या यता
From which country?
انتوا جايين تصوروا بقى، جايين تعملوا اعلان انتوا.
Arabic माफी।
अरबी माफी मालुम माफी माफी
Country, country.
محمود يا عم محمود، خلصنا من السالفة
मुस्किल।
Which country?
دي.
Country, country, country.
From banana from
Where in the from? Banana.
Philippine. Philippine. यसो पानी सानी खाउँ यार, खलास्टै खरिरहेको छ। ल रहेछ बाइक राइडर भनेको यस्तो हुन्छ, यस्तो बाइकमा हिँड्यो नेपालमा भइहाल्यो नि हिँड्यो, यस्तोमै खाडीमा गर्मीमा कुद्नुपर्छ होइन। वाटर ड्यु ड्यु लागि पनि यार यस्तै आयो। कुवेतमा फेरि यहाँ ठाउँ पनि भेट्दैन हो दाजुभाइहरू। अब ठ्याक्क बिचमा आइयो भने कता जाने कता जाने, बिचमा बगला हुँदैन। यहाँ बगला भनेको तपाईँको सानो सानो पसलहरू क्या है, त्यस्तो पसलहरू खोजेर पानी खाने यहाँदेखि तल तल भइसकेको छ। बाहिर गर्मी त्यस्तै छ है। ए यार मुस्किल छ के अरे यार, गाह्रो छ हो। विदेश मात्रै भन्ने मात्रै हो, सबै ठाउँ ठाउँ ठाउँमा सर्भिस हुन्छ, दुनियाँ सुविधा भएको हुन्छ विदेशतिर भन्छ है। के को सुविधा भन्नु, त्यस्तै हो। मेन ठाउँमा नगएछ। कुवेतमा चाहिँ छैन कि है, अरू कन्ट्रीमा के छ मलाई थाहा छैन होइन। कुवेतमा चाहिँ त्यस्तै हो, सबै कुराहरू एकै ठाउँ पाउँदैन है, सबै कुराहरू अब बाहिर हुँदैन, मलमै जानुपर्छ। अब ठुल्ठुलो सामानहरूले मलमा चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ है, त्यस्तै हो। भने जस्तो सोचे जस्तो चाहिँ केही पनि छैन। यसमा चाहिँ यो के हो, यो रेस्टुरेन्टमा चाहिँ ड्यु छ होला बरु, तारी जानु त पानी ऊ त्यहाँ चाहिँ छ बरु। अँ ल
कुखुराको भिडियो बनाऊ।
कुखुराको डह्रो त्यहाँ। यहाँ चाहिँ
कुखुरा
कुखुराका सपेटा खाइदिउँ न झप्प।
तिलोचनलाई हान्नु पर्ने कानको निचे चपेटा।
त्यो त्यहाँ के अरे कानको निचे चपेटा ल हेर्नु साथीहरू, यहाँनिर
उता उता उता। कुखुराको सपेटा तिलोचनलाई हान्नु पर्ने कानमा चपेटा।
कुखुराको सपेटा यस्तो बवाल तरिकाले हुन्छ यहाँनिर। कुखुराको कडा तरिकाले कुखुरा यस्तरी पोलेर है यहाँनिर पुरै रोस्ट पारेर अनि कडा छ हौ। ल खोज्दै हिँडेको रातिमा ए झिलझिल सितारा है,
पानी खान हिँडेको।
गाह्रो छ हौ गाह्रो। ड्यु माथि ड्यु ड्यु
هذا ثلاجه تاني.
पानी के भन्नु खोज्ने?
यता छ भन्दैछ, कहाँ छ?
पेप्सी पेप्सी कहाँ यस्तोमा खाने?
माउन्टेन ड्यू यहाँ छ। अनि छैन त नि।
यहाँ नि छ त ड्यु। कस्तो खालको हो यो?
माउन्टेन ड्यू एउटै हो, राम्रै हो त्यो।
जिरो यो त जिरो खाने?
ड्यू जिरो।
जिरो त मिठो हुने ए, खाइदिनु त।
अँ ड्यू खाऊ त्यो तिमी।
सिसाको रहेछ होइन,
अब यसलाई कति लिन्छ टटी ठटाउने हो?
खै खै पनि सिसाको अर्को सानो क्यान रहन्छ है फेरि। अनि
अरू के छ यसो खान लायक?
अरू त अब यस्तै हो।
यो बाइक केही न,
ए यहाँ छ नि ड्यु तल
यो बाइक अरू केही छैन यसको।
ड्यु ठाउँबाट फाइनली भेट भइसक्यो, यताउता भइएको थियो है। अब फेरि हामी तिनजना है। आज चाहिँ तिम्रो कपालको हेयर स्टाइल चाहिँ बबालै भएछ यार, मलाई चाहिँ साह्रै मन परेको छ। तिम्रो बाउ पछाडिको कुनै खतरै देखिरहेको छ रश्मि यार, बाल होइन आमामा जङ्की
यो कपाल हेरेर उहाँ सालमियामा तिनवटा ल्याइ ढलेको।
तिनवटा केटी ढलेका ए गाह्रो छ हो यो कपाल।
त्यस्तो ह्यान्डसम ह्यान्डसम भएपछि पनि गाह्रो पर्छ हो।
गर्मीले हो नि फेरि।
अब केटीहरूले मन बुझाउनु पनि गाह्रो, कसरी बुझाउनु बिचरा। ह्यान्डसम केटाहरू देखेपछि यस्तो चुल्टी चुल्टी बाटेर हिँडिदिन्छन् केटाहरू।
अब छोरीछोरी कसलाई धर्ने होइन? तिनवटा केटी ढलेको हो सालमा।
तिनवटा केटी ढले कुवेतमा, तिनवटा केटी ढले। अब ल के गर्ने यो अब केटी।
रातो ल्याउनु त बबाल थियो भाइ है।
उसले फेरि रातो पनि एड गरेछन् है। ल फेरि ल ल
समुद्रमा हाम फाल्छु भन्छ त, तिमी पाएन भने म समुद्रमा हाम फाल्छु।
आमा केटीको त्यस्तो आएको डाइरेक्ट।
त्यस्तो बिहे आएको।
अनि ल हेर, अनि नेपाली ह्यान्डसम केटाहरू कुवेतमा यसरी भेटिन्छन्। अनि केटीहरूले त्यति नभनेर के गर्नु हो? म केटी भएको नि ढल्थेँ होला हौ।
खोइ हो, केटी भएको भए त उठानु
अनि के अरे सबै रात परेपछि चस्मा भनेको पछाडि लाइन्छ फेरि। अहिलेको नयाँ 2024को स्टाइल हो फेरि यो।
ए यसरी
यो स्टाइल फेरि खोजेर नि पाइँदैन।
सन्जुको मात्र प्रोफाइल मात्र हेर्नु।
यो फेरि यो स्टाइल क्रिएट गर्ने व्यक्ति फेरि को हो त?
सन्जु
सन्जु। फेस हेर्ने हो, फेस हेर्ने हो एकचोटि।
भएन do visit my profile.
चस्माको स्टाइल अहिलेसम्म कसैले लाग्छ नेपाली केटाहरूले? ल हेर, ए ल यस्तो बबल फेसन निकाल्ने मान्छे हामीहरू फेरि कडा कडा फेसन आउँछ नि।
गाडीमा भिज्दैन नि फेरि।
हेट अगाडि नै देखाइदिनु पऱ्यो नि त। अनि
राजेश हेर न, मैले अगाडि नहेरी हुन्छ, कस्तो छ राजेश।
त्यही हेयर गार्डले हान्ला के फेरि। कुवेतमा फेरि नेपालीको घटना फेरि धेरै सुनिन्छ।